धेरै किसिमका मानिसहरू छ परमेश्वरको राज्यभित्रमा। मान्छेले भन्छ परमेश्वर चाहिँ दयालु हुनुहुन्छ भन्ने। दयालु मात्रै होइन, फेरि ऊ त मार्छ पनि। परमेश्वरले कयौँ मान्छे मारेको बाइबलमा हामीले देख्छौँ। एक दिन चाहिँ मिश्रको देशबाट मोशा भन्ने आगमवक्ताद्वारा चाहिँ उहाँले चाहिँ ऊ दोहोऱ्याएर ल्याएको 2 मिलियन पिपल, 20 लाख मान्छे, 20 लाख। त्यो मध्येमा तिन चारवटा मान्छे थियो परमेश्वरको विरोधमा काम गर्ने, परमेश्वरको विरोधमा। उहाँको नाम हो दथान, कोरा र अबिराम, तीन चिज मानिसहरू। They were there. See, they were standing up against God. And God was very angry. God was misleading the people of God to idolatry. मूर्ति पूजा गर्नेमा डराइरहेको छ त्यो तिन चारवटा मान्छेले चाहिँ। अरू पनि खुसी लाएर चाहिँ धुनधामसित चाहिँ मनाइरहेको छ, खुसी भइरहेको छ। तिनीहरूलाई मिश्रबाट ल्याएको, दस्तावना घरबाट ल्याएको, दुःख पीडाको देशबाट ल्याएको भन्दा बिर्सेर ऊ देवी देवता पुज्न पो गएछ। त्यो त लागेको छ मानिसको ठुलो भुल भयो क्या। त परमेश्वरले रिस उठेर चाहिँ त्यसले भने, हे पृथ्वी, तेरो मुख उघार त तिनीहरूलाई निलिहालौँ। Earth, you open your mouth and swallow them all. निलिहालौँ भन्दाखेरि 25,000 मान्छे तिनीहरूको घरेना सुद्धा, सर सम्पत्ति सुद्धा, गाई बस्तुसित तिनीहरूको के के थियो, बाख्रा भेडाहरू थियो सुद्धा सबै एक खाल्डोभित्रमा परेछ। अनि पछि बुम, मुख बन्द भयो। पृथ्वीको मुख खोल्यो अनि सबै निल्ने रहेछ, त्यसलाई चाहिँ बुम बन्द भयो। मारे परमेश्वरले। यही परमेश्वरले हामीले आज पुजिरहेको हो। मान्छे बचाउने मात्रै होइन, दया गर्ने मात्रै होइन, अनुग्रह दिने मात्रै होइन, वरदान दिने मात्रै होइन, सङ्गाई दिने मात्रै होइन, उद्धार दिने होइन, मुक्ति दिने मात्रै होइन, नरकमा ठुलो नरक चाहिँ लेक अफ फायर बनाइराखेको छ। Lake of fire. You know lake of fire? What is it? Kasnor, not Saganor, Kasnor. हो, कास्नोर। यो आगोले ब्लुम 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 आगो चलिरहेको। त्यसैमा चाहिँ उहाँको आज्ञा पालन नगर्ने हड्डी अहङ्कारी मानिसहरू क्रोधित परमेश्वरको भएर तिनीहरू आगो कुण्डमा फाल्ने हो। आगो कुण्डमा, ठुलो तालमा के ठुलो, त्यसैमा चाहिँ तिनीहरू सब फाल्ने हो। हेर, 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 कसलाई फाल्ने हो? परमेश्वरको वचनलाई अवहेलना गर्ने मानिस, आज्ञा पालन नगर्ने मानिसहरू चाहिँ, हो, डिसओबिडियन्ट भएको मानिसहरू चाहिँ फाल्ने हो, त्यहाँ सबै फाल्ने हो। आगोनी कुण्डमा पौडी खेल्छ तिनीहरू। आगोको कुण्डमा पौडी खेल्दा रमाइलो हुन्छ र? राम्रो सङ्लो पानी पो पौडी खेल्दा पनि मजा होला, र आगोको कुण्डमा पौडी खेल्दा मजा हुन्छ र भन्ने त्यस्तो भएछ क्या। त्यसले गर्दा हामी बुझ्नुपर्छ, परमेश्वरले हामीलाई रिझाउनु सकेन भने हामी पनि त्यही ठाउँ पुग्नुपर्छ। परमेश्वर रिझाउनु सके, उहाँको वचन एक एक वचनलाई पालना गरेर उहाँलाई खुसी बनाउन सक्यो, उहाँलाई रिझाउन सक्यो, उहाँको मन जित्न सक्यो भनेदेखि हामी परमेश्वरको स्वर्गधाममा पुग्ने हो, स्वर्गमा जाने हो के। जाने ठाउँ दुई मात्रै हो। एक मानिसले जानुपर्ने ठाउँ दुई मात्रै छ। For a human being, there are only two places to go. Only two places. स्वर्ग जानु सकेन भने कहाँ पुग्छ, जान्छ? नरकमा। नरकमा जानु सकेन भने कहाँ जान्छ? स्वर्गमा। दुवै ठाउँमा जानु पाउँदैन। नरकमा जाने कि स्वर्गमा जाने हो? यी दुई ठाउँमा हो, अरू तेस्रो ठाउँ छैन। त्यसैले हामीले अहिले धेरै सोच विचार गर्नु हुनुपर्छ। परमेश्वरको खुसी कसरी तुल्याउने, उद्धार मुक्ति कसरी पाउने, अनन्त जीवन कसरी पाउने भन्ने चाहिँ हामीले धेरै एकदमै खोजखाज गर्नुपर्ने समय यही हो। यसै कारणले म आज चाहिँ परमेश्वरले दोहोऱ्याएर यो आप ढाप भनेको ठाउँमा ल्याएको हो नि। यो भोरले तार भनेको ठाउँमा हामीलाई ल्याएको यहाँ, किनभने सङ्गति गरून्, निहालेर उहाँको वचनलाई हेरुन्, यहाँ भएको प्रियजनहरूले उद्धार मुक्ति पाउन् भनेर नै हामीलाई यहाँ ल्याएको आज। यही कुरा हो। ल अब मेरो सब्जेक्टमा फर्केर आऊ। मेरो विषय के हो? परमेश्वरको राज्य भनेको एउटा ठुलो बगैँचा जस्तो हो भन्ने कुरा हो। थरी थरी थरीको चिज हुन्छ त्यहाँ, त्यसो पनि मालिक हो। परमेश्वर सृष्टिकर्ता हो, उहाँले सृष्टि गर्नुभएको छ। उहाँले गरिब मान्छे पनि सृष्टि गर्नुभएको छ, धनी मान्छे पनि सृष्टि गर्नुभएको छ। उहाँको खतन हो नि। म किन गरिब भएर ऊ मान्छे चाहिँ किन धेरै धनी भएको भन्छ। उहाँको राज्यमा धेरै धेरै गरिब मान्छेहरू पनि छन्। उहाँको राज्यमा धेरै धेरै धनी मान्छेहरू पनि, धनवानहरू पनि छन्, विद्वानहरू पनि छन्, क ख लेख्न नजानेको मान्छे पनि छन्। परमेश्वरको सन्तान भएको मत मात्रै सबै आशिष पाउने होइन, सबै धनवान हुने होइन, सबै बलवान हुने होइन, सबै पैसावाला हुने होइन, सबै बुद्धिमान हुने होइन। परमेश्वरको सन्तान भए तापनि परमेश्वरले स्तरमा राखेको छ थरी थरीको। कोही त एकदम गरिब भएर राखेको छ परमेश्वरले, कोही त धनी भएर राखेको छ, कोही सुन्दरी बनाएर राखेको छ, कोही अग्ली बनाएर एकदम नराम्री बनाएर राखेको छ। कसै चाहिँ कुब्रे भएर राखेको छ, उठ्नु नसक्ने यसरी, कोही प्यारालाइसिस बनाएर राखेको छ त्यहाँ। परमेश्वरले सबै कुरा देख्दछ, सबै चङ्गाइ दिनु सक्नुहुन्छ परमेश्वर, सँगैलाई ठुलो बनाउनु सक्छ, खुवाउनु सक्छ, पियाउनु सक्छ, मोटाएर चाहिँ एकदम बनाउनु सक्छ। गर्दैन परमेश्वरले। उहाँ त गड अफ भेराइटी हो। गरिबको पनि परमेश्वर परमेश्वर हो, परमेश्वर हो। धनी पनि परमेश्वर बनाएको हो, परमेश्वरकै बनावट हो त्यो पनि। धनी पनि छ परमेश्वरको राज्यमा, गरिब पनि छ। अनि परमेश्वरको सन्तान भएकोमा सबैले एकदमै प्रफुल्ल के भन्छ, एकदम भरि पुराउ भएको हुँदैन क्या। ल यो प्रमाण दिन्छु एउटा बाइबलबाट है। एउटा मान्छे थियो अरे, उसको नाम लाजरस। लाजरस नामको मानिस थियो अरे। त्यो चाहिँ यति गरिब थियो अरे, यति गरिब, यति बिमारीले चापेका, घाउै घाउ थियो अरे। अनि बजारमा गएर चाहिँ फार्मासीमा दबाई किन्ने पैसा पनि थिएन रे उसको। राम्रो राम्रो नयाँ लाउने लुगा पनि थियो अरे, पेन्ट सर्ट थिएन रे। अनि राम्रो राम्रो जुत्ताहरू पनि थिएन रे उसको। कपाल पनि लामो लामो भयो भइसक्यो होला, पैसा छैन त्यो कपाल काट्नलाई। खाने छैन। एउटा धनी मान्छेको परिवारको छत्र छायामा ढोकामा उभिरहेर चाहिँ त्यो एकदम जोरदार मोज मजा गरेर खाइरहेको उब्रिएको चिजहरू चाहिँ कुकुरलाई खुवाउँछु भने ल्याउँदा उसले चप्प समातेर चाहिँ खाइहाल्ने। त्यसै गरेर गुजारा चलिरहेको थियो उहाँलाई। यति गरिब थियो कि पैसा छैन उपचार गर्ने, काम गर्न उजाउने देह छैन, बल छैन। त्यसले गर्दा चाहिँ उसले चाहिँ अरूले दिएको चिजलाई खाएर बाँचिरहेको, पेट कहिले त कहीँ नपाएर पेट खाली सुतिरहेको छ। त्यस्तो मान्छे थियो। त्यो के थियो? परमेश्वरको सन्तान थियो, परमेश्वरको प्यारा पुत्र थियो त्यो। बहुत राम्रो उसले प्रार्थना गर्थे, उसले प्रभु तपाईँको नामको धन्य होस्, तपाईँको राज होस्, सत्यतालाई प्रकट होस् प्रभु, तपाईँकै जयकार जय जयकार होस् भनेर धन्यवाद दिइरहेको छ उसले। यति यस्तो अवस्थामा पनि परमेश्वरको महिमा गरिरहेको छ, स्तुति गरिरहेको छ, प्रशंसा गरिरहेको छ। त्यस्तो त्यो भएछ अरे। त्यहाँबाट चाहिँ एक दिन चाहिँ अब ढोकामा चाहिँ यहाँ बोरामा एक लोरिरहेको होला, एउटै सिरानी थियो कि थिएन कि अब कसरी मरेछ। मरेपछि के भयो? परमेश्वरले स्वर्गदूतहरू पठाएछ। स्वर्गदूतले उसलाई लगेछ परमधाममा, प्याराडाइज भनेको ठाउँमा लगेछ। प्याराडाइज भनेको बहुत राम्रो हो, यहाँ बस्नुभन्दा कति कति राम्रो हो नि त्यहाँ। That is much better than to be here. I want to go to paradise because there is more peace is there, more joy, more everything, in abundance.
Amen. Hallelujah. Yes.
No sorrow, suffering, त्यसमा कोही दुःख पीडा छैन। आनन्द, शान्तिको शान्ति, आनन्दको आनन्द भएको ठाउँ हो त्यो।
त्यो ठाउँ पुगेछ। पिता अब्राहमको काखमा राखिदिएछ अब्राहमलाई, ल हामीले यहाँसम्म ल्याइदिएछ, तिमी परमेश्वरको सन्तान धन्यको होस्। ल तिमीले जीवनकालमा दुःख पाई, तर आज परमेश्वरले तिमीलाई यही ठाउँमा ल्याउनु भएको छ भनेर चाहिँ छोडिदियो त्यहाँ। अनि के समयपछि चाहिँ फेरि ऊ पनि मरेछ। यो धनी मान्छे उसलाई खान नसकेको खुराकहरू दिएर
जसको घरको ढोकामा बस्छ।
ऊ।